चुनाव आइसक्यो, चुनावको बेला अब जनताले निर्णय त गर्छ भन्छ। जनता भनेको चाहिँ को छ नि? गाउँमा जनता चाहिँ को छ? मलाई यति भनिदिनुहोस् कि आजको मैले तपाईँहरूलाई एउटा प्रश्न सोधेँ, गाउँमा जनता चाहिँ को हो? नगरपालिका जाउँ कि माओवादीको कि काङ्ग्रेसको कि राप्रपाको मान्छे हुन्छ। पुलिस चौकीमा जाउँ कि पुलिस पनि कि एमालेको कि माओवादीको कि काङ्ग्रेसको कि राप्रपाको कि राजसपाको हुन्छ। अनि कुनै कर कार्यालयमा जाउँ सबै माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा हुन्छ। गाउँमा बस्यो कोही माओवादी, कोही काङ्ग्रेस, कोही एमाले, कोही रासपा, रासोपा हुन्छ। अनि काहीँ सभा सम्मेलनमा काहीँ जाउँ अथवा सबै माओवादी हुन्छ, कि माओवादी हुन्छ कि काङ्ग्रेस हुन्छ कि एमाले हुन्छ। जनता चाहिँ को हो त? मलाई त्यति भनिदिनुहोस् कि आज जनता चाहिँ को हो त? जनताले त निर्णय गर्छ भन्नुभयो, जनता चाहिँ को हो? एउटाले पढेको छ, राम्रो लेखेको छ, वकिल सोकिल भएको छ, कि माओवादीको हुन्छ कि काङ्ग्रेसको हुन्छ कि राजसपा हुन्छ कि राप्रपाको हुन्छ यार। अब सेवा सुविधा दिने पनि त्यो कि काङ्ग्रेसलाई दिने भयो उसले प्राथमिकताको रूपमा, कि एमालेलाई दिने भयो कि काङ्ग्रेसलाई। गाउँमा जनता नै छैन यार। अब यति समाज भइसक्यो कि मान्छे मरिसके पनि झन्डा पनि पहिला एमालेको झुन्ड्याउने कि राप्रपाको झुन्ड्याउने कि रासपाको झुन्ड्याउने, जुन पार्टीको मान्छे मऱ्यो त्यही पार्टीको झन्डा झुन्ड्याउने सिस्टम आइसक्यो। अहिले त आमा बाउले पनि मरेको लासलाई छुन पाउँदैनन्। पहिला पार्टीको मान्छे आउनुपर्छ, अध्यक्ष आउनुपर्छ, सचिव, ऊ पालै पालो। पिकनिकमा पनि कहीँ पिकनिक सिकनिक गयो भने फलाना पार्टीका फलाना भनेर पहिला दर्शन चढाउने। यस्तो समाज निर्माण गऱ्यौँ यार। तपाईँ हामी अब केही वर्ष, केही दिन, केही कार्यकाल यार जनता भएर बाँचौँ न यार। अनि के समाज परिवर्तन हुन्छ कि? हामीले पार्टीको सदस्यतै नलिएर अथवा पार्टीको विचारधारा कसको के छ भनेर सिधै हामीले सिधै भोट गर्न मिल्दैन र? मिल्छ भने गरौँ न यार एकचोटि, यो पुरै देशभरि एकैचोटि। यी हामी नेपालमा त जनता छँदै छैन, तपाईँ मान्नुहोस् मान्नुहोस्, सबै भेडा, कि काङ्ग्रेसका भेडा कि एमालेका भेडा कि राप्रपाका भेडा कि राजसपाका भेडा कि जसपाका भेडा, कति छन् कति छन्, यी सब भेडै भेडा बसेको ठाउँ हो। गाउँमा मान्छे मरे, बिहेमा, मेरो बिहे भयो, मेरो बाउ एमाले भए पनि म स्वतः एमाले भएँ, सिधै एमालेमा एमालेका जन्ती जाने, राप्रपामा राप्रपाका जन्ती, काङ्ग्रेसमा काङ्ग्रेसका जन्ती। आमामामा जनतै छैन गाउँमा। काका भतिजा आमा बुवा नाता नाति छरछिमेकी केही छैन। गाउँ यो अहिले सहर गाउँ सहर पुरै नेपालमा मान्छे नै छैन। सम्झिनुहोस् कि पार्टीका भेडाहरूभन्दा अरू कोही मान्छे छैन। तपाईँ एकजना मलाई स्वतन्त्र मान्छे देखाउनु, यो मान्छे चाहिँ स्वतन्त्र भनेर देखाउनुहोस्। चित्त दुख्छ क्या यो समाज कस्तो समाज निर्माण गर्ने हो कि हाम्रै गाउँले डाक्टर पाइलट, तपाईँ हाम्रै नगरपालिकाभित्र जानु न, कोही इन्जिनियर पढाएका छन्, कोही डाक्टर पढाएका छन्, कोही पाइलट पढाएका छन्, कोही ठुल्ठुला वकिल पढाएका छन्, सबै कि माओवादीका कि काङ्ग्रेसका कि रासपाका कि जसपाका, तीभन्दा कोही छैन कि। अब वडा मलाई यस्तो चकित लाग्छ यार, यो हाम्रो मेरो बच्चा जन्मिएको छैन, मेरो बच्चा एमाले भइसक्यो यार। म यही कुराले मलाई यति टर्चर हुन्छ कि बच्चा जापानमा जन्मेको छ, उहाँ वडामा चाहिँ दर्ता गर्दाखेरि एमाले भइसक्यो छ त्यो मान्छे त यार। यो बच्चा अब यो मान्छे त स्थायी सदस्य नै भइसक्यो क्या, यो आजीवन सदस्य भइसक्यो एमालेको। अब यो कुराले मलाई टर्चर हुँदैन त? यस्तै गरेर तपाईँ हाम्रा जति जम्मा तपाईँ यो प्रवृत्ति छोड्न पर्यो यार। विद्यालयमा गयो, गणितको मास्टर एमालेको हुने कि काङ्ग्रेसको हुने, सामाजिकको मास्टर चाहिँ गणित एमालेको राख्ने कि काङ्ग्रेसको राख्ने कि राप्रपाको राख्ने कि माओवादीको राख्ने कि भन्ने त्यस्तै हानथाप छ। क्लासभित्र छिर्यो मोनिटर एमालेको छोरो राख्ने कि काङ्ग्रेसको छोरो राख्ने कि राप्रपाको छोरो राख्ने, अरू अरूभन्दा त सेटिङमा टपर चाहिँ कुन पार्टीको राख्ने पनि अहिले सिस्टम आइसक्यो छ। क्याम्पसमा गयो डिएनमा त्यस्तै हाना हान्छ डिएनको। अब कुनै एउटा सानो कुलोको ठेक्कापट्टा पऱ्यो भनेपछि एमालेको सदस्य पार्टीको ठेक्का पाउने कि माओवादीकोले पाउने कि अनि काङ्ग्रेसकोले पाउने कि राप्रपाकोले पाउने, त्यहाँ पनि स्वतन्त्र मान्छे नै भेटिँदैन। एउटा पुल यार, निर्जीव वस्तु त स्वतन्त्र हुन्छ नि यार।
अरू त मन्दिर भनेको त सबैको सार्वजनिक थलो हो। विश्वभरिका कुनै पनि ठाउँका मान्छेहरू आएर दर्शन गर्ने, भगवानको एउटा भगवानको आस्था लिएर जाने ठाउँमा पनि खसी कसले काट्ने, एमालेको मान्छेले काट्ने कि काङ्ग्रेसको काट्नेले काट्ने कि राप्रपाको ले काट्ने भनेर त्यहाँ हानथाप त्यस्तै हुन्छ। घाँटी काटिसके पनि बिचको मुन्टी ढाङ्ग्रो यो आधा गर्दन एमाले काट्ने कि आन्दा कसले पखाल्ने, काङ्ग्रेसले पखाल्ने कि राप्रपाले काट्ने? ए भगवान, के चर्पी लाउन त्यस्तै अर्को केही सानातिना बालु चाल्ने गाउँमा पूजापाठ भयो भने, छैटपैठ भयो भने एमालेको छोरो जन्मियो कि काङ्ग्रेसको छोरो जन्मियो कि राप्रपाको छोरो जन्मियो कि जसपाको कि लोसपाको कि कसको छोरो जन्मियो, त्यहाँ छैटमा जाने कि नजाने अब त्यो पार्टीले निर्णय गर्छ, त्यहाँका कमिटीहरूले निर्णय गर्छन्। यो समाज हामीले कसरी निर्माण गऱ्यौँ, कहाँ कुन बेलादेखि यो समाज निर्माण भयो यार। हाम्रो बाउ पुस्तालाई छोडिदिउँ यार, अब हामी आफ्नो जेनेरेसनमा गएर स्वतन्त्र भएर विकास के हो भनेर विकासलाई बुझ्ने कोसिस गरौँ न यार। अब हामी कति आजीवन यी पार्टीको दास, पार्टीको गु खाएर बस्ने यार, कतिको पार्टीको कति त्यो मलमूत्र चुसेर बस्ने हो यार। अब केही हामीले, अब हामी यही उमेर 30-35 वर्षको उमेरमा हामीले यो सोच बदल्यौँ भने 50-60 वर्ष हुँदा केही सोच हाम्रोबाट सोच चेन्ज भयो भने हाम्रा बच्चाहरूले स्वतन्त्र भएर बाँच्न पाउँछन् कि, नत्र त्यही पनि गाह्रो छ यार। कृपया यार, यो समाज चाहिँ मान्छे मऱ्यो भनेपछि पार्टीको झन्डा कुन पार्टीको मऱ्यो जोसुकै होस्, एउटा आफ्नो समाजमा के छ रीतिथिति विधि विधान रीति संस्कृति अनुसार मान्छे मर्दा के गर्छन् समाजले, पहिला के गर्थ्यो, त्यही चलनमा फर्क्यौँ न एकचोटि, के हुन्छ त यार, के बिग्रिन्छ त? यो पूजा गर्दा के गर्नुपर्छ, कुन पार्टीको, पहिला कुन पार्टी थियो त, धर्म कर्म मठ मन्दिर त चलिरहेको थियो त, पार्टी पौवा स्कुल विद्यालय स्वतन्त्र रूपमा चलेको थिएन त, अझ फेरि पनि त्यही स्वतन्त्र रूपमा चलाउन किन चाहियो पार्टी? पार्टी भनेको आफ्नो आफ्नो विचारधाराहरूमा त चलिहाल्छन् नि। कृपया यार, यो गाउँघरमा यो फलानु पार्टी यो पार्टी यो नभनिदिउँ न यार एकचोटि कृपया। सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण पार्टीका कार्यकर्ताहरूलाई, सम्पूर्ण जनताहरूलाई म के भन्न चाहन्छु भने एकचोटि हामी स्वतन्त्र भएर बाँचौँ क्या, पुरानै संरचनातिर जाउँ। समाजमा केही पर्दा फलानु पार्टीको घरमा केही पर्यो अथवा फलानु पार्टीको घरमा बिहे भयो, व्रतबन्ध भयो अथवा मर्यो मलामी जानु पर्यो नभनेर, काकाको घरमा केही समस्या पर्यो, भतिजाको घरमा समस्या पर्यो, बिरामी पर्यो, सबै छिमेकी गएर सोर सल्लाह गरेर कहाँ जानुपर्छ कहाँ लिनुपर्छ भन्ने यो सोच चाहिँ बनाउनु पर्यो क्या। भावनात्मक रूपमा काका भन्नु पर्यो, काकी भन्नु पर्यो, आन्टी भन्नु पर्यो, माइजू भन्नु पर्यो, फलानु पार्टीको फलानु भनेर यो संस्कृति हामीले कुन दिनदेखि कहाँनिरबाट चुकेर हामीले यो निर्माण गऱ्यौँ। यो 10 वर्ष जनयुद्ध त एमाले, काङ्ग्रेस, राप्रपा, रासपा, लोसपा, जसपा आदि इत्यादि भन्नलाई होइन नि। सबैले समानुपातिक रूपमा अगाडि बढ्नका लागि समाजलाई एकदम असल समाज निर्माण बनाउनका लागि बने यो 10 वर्ष जनयुद्ध र यत्रो विध्वंस भएको होइन त। यदि त्यस्तो हो भने तपाईँ हामी कहाँनिर चुक्यौँ त? तपाईँ हाम्रो जेनेरेसन कहाँनिर चुकिरहेको छ र हामीले कहाँनिर सुधार्दाखेरि हामी एउटा पार्टीसँग मात्रै फोकस भएर समाजलाई विध्वंस मचाइरहेका छौँ कि हामीले समाजलाई अगाडि लिन पर्ने ठाउँमा हामी समाजलाई किन विध्वंस गरिरहेका छौँ? यो कुरा चाहिँ तपाईँ हामी प्रत्येक टोल, छिमेक, नगर, जिल्ला, अञ्चल, सदरमुकाम यी जति हुँदै हुँदै राजधानीसम्म अथवा सिङ्गो देशलाई नै हामीले यो कुरा जनचेतना जोगाउन जारी छ, जनचेतना जोगाउन एकदमै खाँचो छ क्या। कृपया यार, यो एमालेको घरमा समस्या पर्यो, राप्रपाको घरमा समस्या पर्यो, जसपा, लोसपा, अनि मधेसी मोर्चा, जनमोर्चा, हिमाल पहाड तराई यो छोडेर आफ्नो समाजको रीति संस्कृति र जे छ त्यसमै अडिग हुन पर्यो यार। कृपया यो चाहिँ मानिदिनु पर्यो।